नमस्ते साथीहरू हैन, आज म तपाईहरुलाई फेरि एउटा भिडियो लिएर आएको छु। भिडियो चाहिँ के को बारेमा भन्दाखेरि अब हुन्छ नि, अब के अरे शाक्यमुनि बुद्ध अब हाम्रो देशमा जन्मिनु भएको लुम्बिनीमा हैन। तर अब लुम्बिनीमा जन्मिनु भएको हैन, बेला बेला चाहिँ अब इन्डियाहरूले हैन अब हाम्रो देशमा जन्मेको भनेर पनि भनिरहेको हुन्छ। अनि त्यही भएर अब कति मान्छेहरू अलिक आक्रोशित पनि हुन्छ हैन, अब नेपालीहरू हैन। अब हैन कहाँ अब त्यो के अरे इन्डियामा जन्मेको र हाम्रो देशमा जन्मेको, हाम्रो देशको विभूति हो हैन, यहाँ हुँ त्यो एकदम भनिरहेको हुन्छ भन्नु चाहिँ हैन। तर अब उहाँको शिक्षा के रहेछ त हैन, उहाँको शिक्षा के हो, हामी नै हेरौँ हामी नै बुझौँ भनेर त्यो चाहिँ खासै त्यस्तो चाहिँ अब नगर्ने क्या। अब बुद्धको शिक्षा चाहिँ हेर्नै हुन्न है, बुद्धको शिक्षा चाहिँ बुझ्नै हुन्न जस्तो नि गर्ने जस्तो नि मलाई लाग्यो क्या, त्यस्तो नि गर्छ जस्तो नि लाग्यो क्या मलाई। नत्र भने अब बुद्धको शिक्षा भनेको अब त्यो जोसुकैले नि भयो, त्यो कतिले फेरि यस्तो पनि लाग्यो, कस्तो पनि लाग्यो भने अब बुद्ध शिक्षा चाहिँ अब त्यो कतिलाई चाहिँ कस्तो नि, सबैलाई त त्यो भने होइन मैले होइन, कतिलाई चाहिँ कस्तो पनि लाग्दछ भने यो बुद्धको शिक्षा त कहाँ भोटेहरूले मान्ने हो नि होइन, यो त भोटेहरूले मान्ने हो होइन, यो त अरू मान्छेहरूले पो मान्ने हो त, हामीले त कहाँ मान्छ र, हामीले त अब मान्ने होइन नि त भन्ने सोच भएकोहरू नि हुँदछ कुनै कुनै होइन। त्यो चाहिँ वास्तवमा त्यसरी सोच्छ भने त्यो चाहिँ होइन, गलत हो होइन। यो त बुद्धको शिक्षा भनेको त जोसुकैले पनि सिक्नु मिल्यो होइन, जोसुकैले नै अब अध्ययन अभ्यास गर्नु मिल्यो क्या होइन। अनि त्यही भएर चाहिँ अब कति ठाउँमा चाहिँ अब फेरि अब विकृति पनि छ होइन, अब बुद्धिस्ट भन्ने अनि फेरि अब कतिले चाहिँ अब फेरि बुद्धिस्ट भनेर त्यसको एकदम उल्टो ठ्याक्कै विपरीत क्या, बुद्धको शिक्षाको विपरीत गरेर हिँड्नेहरू पनि छ होइन। त्यस्तो चाहिँ गर्नु भएन क्या, त्यसरी गऱ्यो भने त बुद्धको शिक्षा त्यो भएकै भएन नि होइन। अनि त्यही भएर चाहिँ अब के छ भन्दाखेरि आफूले जान्नु पऱ्यो, बुझ्नु पऱ्यो होइन। पहिला जान्ने बुझ्ने अनि उयो गर्ने हो नि त, मान्ने हो नि त। त्यतिकै मान्यो भने त्यस्तै हुन्छ क्या। तपाईँले नजानिकन नबुझिकन मान्यो भने तपाईँले मानेको त होइन होइन, उल्टो तपाईँले अपमान गरेको जस्तो हुन्छ क्या। तपाईँले हुनु चाहिँ तपाईँले मानिरहेकै हुन्छ होइन, तर तपाईँ कस्तो हुन्छ तपाईँको बुझेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ कुनै पनि चिज होइन, जुनै पनि चिज क्या होइन, बुझेर राम्रोसँग बुझेर आफूले त्यो चिजको बारेमा राम्रोसँग सिकेर होइन त्यसरी गऱ्यो भने राम्रो हुन्छ। नबुझिकन गऱ्यो भने त तपाईँको त कुनै पनि चिज डेन्जरै हुन्छ नि होइन। अनि त्यही भएर तपाईँको बुझ्नु पऱ्यो पहिला। अनि अर्को कुरा त्यो, अनि अर्को कुरा मलाई के लाग्छ भने तपाईँको यो बुद्धको शिक्षा चाहिँ तपाईँको जति पनि अहिले हाम्रो देशमा तपाईँको अब हामीले अब बुद्ध हाम्रो विभूति हो, हाम्रो देशमा जन्मेको यहाँ यताउता होइन, हाम्रो देश लुम्बिनीमा जन्मेको भनेर चाहिँ अब बाहिर चाहिँ एकदमै भनिरहेको हुन्छ होइन। अनि तर अब त्यसरी भनेर मात्रै त त्यो त्यसो के बुद्धको शिक्षा पनि त हाम्रो त्यो सबै अब क्लास वानदेखि बच्चाहरूलाई तपाईँ सानैदेखि तपाईँको त्यसरी बुद्धको शिक्षा पनि राखिदिने हो होइन। अरू साइडमा भनौँ न अब अरू शिक्षा पनि हुन्छै नै होइन, अरू शिक्षा साथसाथ बुद्धको शिक्षा पनि एक सब्जेक्टमा अब बुद्धको शिक्षा पनि राखिदिने हो भने चाहिँ होइन त्यो एकदमै राम्रो हुन्छ क्या है। ठुलो भएपछि त्यो बच्चा चाहिँ एकदम असल बन्छ होइन, राम्रो बन्छ क्या होइन। अनि त्यो हो। अनि अहिले जति पनि अब यो मान्छेलाई सामाजिक सञ्जालतिर हामीले सुनिरहेको हुन्छ नि, मान्छेलाई यो ठग्यो अरे, लुट्यो अरे, मान्छेलाई यो गर्यो अरे, त्यो गर्यो अरे भनेर सुनिरहेको हुन्छ नि, त्यो मलाई धेरै जस्तो त्यो बुद्धको शिक्षा नभएर, थाहा नभएर, नबुझेर त्यस्तो भएको हो जस्तो लाग्छ क्या मलाई क्या होइन। त्यो बुद्धको शिक्षा मात्रै भएको सबैले जानेको भए, सबैले बुझेको भए होइन, यो आपराधिक क्रियाकलापहरू धेरै जसो कमै हुन्थ्यो क्या, नहुन्थ्यो क्या। अब यहाँ कसैले बुझेको छैन, ए बुद्ध त हाम्रो देशमा जन्मेको मात्रै भनेर हिँडेको छ, बुद्धको शिक्षा चाहिँ कसैले पनि बुझेको छैन। त्यही भएर नि अब यो आपराधिक क्रियाकलापहरू एकदमै भइरहेछ होइन, त्यो पनि हो होइन। अनि त्यही भएर अब अनि त्यो तपाईँको जोसुकैले पनि बुझ्नु मिल्यो, बुझ्नुहोस् होइन। अब जो बुद्धि त्यो बुद्धको शिक्षा बुझ्नलाई बुद्धिस्टै हुनुपर्छ भन्ने पनि छैन होइन, किनभने अब हाम्रो देशमा जन्मेको हो होइन। अनि कसैले सोध्यो भने के छ अब बेसिक लेभलको त भन्नु सक्नु पऱ्यो नि। अब बुद्धको बारेमा थाहा चाहिँ केही पनि छैन होइन, बुझेको केही पनि छैन। Buddha was born in Nepal भनेको छ, हिँडेको छ, Buddha was born in Nepal भनेको छ, हिँडेको छ। त्यसरी त त्यो पनि नराम्रो चाहिँ भने होइन मैले होइन, त्यो गर्व गर्नुपर्छ होइन। त्यो पनि एउटा विचार उनीहरूप्रति एउटा बुद्धप्रति एउटा माया, एउटा सद्भाव हो होइन। अब त्यो पनि हो होइन, अब त्यो पनि हो, त्यो पनि ठिकै हो होइन। तर त्यतिले मात्रै त भएन नि त ए बाबा, बुझेको केही पनि छैन। अनि त्यो त Buddha was born in Nepal मात्रै भनेर त अनि त्यति मात्रैले हुन्छ त? हुँदैन नि त होइन। त्यो पनि हुनु पऱ्यो होइन। तर त्यो गरेर त्यो उहाँको शिक्षा पनि यसो बुझौँ, अनि पो जानेर बुझेर श्रद्धा गरेको, नबुझिकन श्रद्धा गरेकोमा फरक पर्छ नि त। भन्नु खोजेको त्यो हो मैले होइन, अन्यथा नलिनुहोस् यसमा, भन्नु खोजेको मैले त्यो हो। अनि अर्को कुरा के हो भन्दाखेरि अर्को कुरा चाहिँ कस्तो हो भन्दा तपाईँको अब अनि त्यो पनि हो होइन।
अनि त्यहाँदेखि अब कतिले अब बुद्ध अब भनौँ न बुद्धिस्ट भन्नेहरूले अब त्यो हामी बुद्धिस्ट हो भन्नेहरू हुन्छ नि, उहाँहरूले चाहिँ कस्तो गरेको हुन्छ भने अब हामी चाहिँ बुद्धिस्ट हो भनिरहेको हुन्छ, अनि काम चाहिँ ठ्याक्कै विपरीत, त्यो बुद्धिस्टको विपरीत गरिरहेको हुन्छ क्या, होइन, ठ्याक्कै विपरीत गरिरहेको हुन्छ। अब मर्दा पर्दा अब होइन, मर्दा पर्दा अब घेवाहरू मैले कति ठाउँमा देखिसकेँ क्या, म आफैले पनि देखिसकेँ क्या कति ठाउँमा होइन। अब मान्छेहरू मरिरहेको हुन्छ होइन, मान्छेहरू मरेर बिचरा जाने मान्छे मरेर गइसकेको हुन्छ। अनि मरेर जाँदाखेरि अब त्यो हुन्छ नि पुरै अब हाम्रो त अब लास्टमा नियम बुद्धिस्ट नियममा त टक्कै त्यो मान्छे बितेर जान्छ, त्यहाँ बित्ने बित्तिकै त्यहाँ चलाउनु हुन्न, सबभन्दा पहिले लामाहरूले आउँछ, फहरू गर्छ, अनि त्यसपछि मात्रै यताउता उयो गर्ने हो नि त होइन। अनि अब त्यो अनि कतिले चाहिँ के गर्ने भने अब मान्छे बितेर जान्छ पुरा अब यताउता चलाउने, यता गर्ने, यो गर्ने, यता हलाउने, त्यता हलाउने, यता गर्ने, अब अनि त्यही दिन लगेर गएर जलाइदिने यताउता त्यस्तो नि गर्दछ क्या। त्यो चाहिँ वास्तवमा अब त्यो हाम्रो बुद्ध शिक्षाभित्र चाहिँ त्यो छैन होइन। त्यसरी त्यो राम्रो त्यो बुद्ध शिक्षा अनुसार भएन पनि, त्यो राम्रो पनि भएन होइन, त्यसो चाहिँ गर्नु भएन होइन। अनि अब मान्छेहरू बित्यो भने पनि सबभन्दा पहिले अब टक्क त्यो नचलाइकन त्यो बडीलाई त्यतिकै राख्ने, हात सात यताउता कतै पनि छुनु हुन्न, त्यसो लामाहरूलाई ल्याउने, फहरू गर्ने होइन, अनि त्यसरी गर्ने होइन। अन्त धेरै कुराहरू छ होइन, विज्ञ लामाहरूलाई ल्याउने, सोध्ने होइन। अनि लामा भनेर फेरि अब उता त्यो के अरे रक्सी खाएर हिँड्ने लामाहरू फेरि त्यस्तै लामाहरू लिएर काम छैन होइन। अलिकति जान्ने बुझ्ने ल्याउनु, अब भेट्दै भेटेन भने अब भनौँ न अब त्यस्तो हो त्यो अर्को कुरा हो, नत्र भने सकेसम्म अब अलिकति राम्रो बुझेको, जो शिलमा बसेको ठुल्ठुलो रिम्पोछेहरू ल्याउनु सक्यो अझ राम्रो होइन। त्यसरी उहाँहरूले ल्याएर फहरू गरेपछि बल्ल छुने यताउता गर्ने, अनि त्यो लामाको आदेशअनुसार हुन्छ क्या होइन। अनि त्यसरी गर्ने, अनि त्यसरी गऱ्यो भने राम्रो हुन्छ। अनि त्यो प्लस त्यो पनि हो। अनि अर्को कुरा के पनि हो भने मान्छे बितेर जान्छ, अनि कति ठाउँमा मैले विकृति चाहिँ नराम्रो चाहिँ मलाई के लाग्यो भने होइन, सबभन्दा नराम्रो लाग्ने भनेको ल मान्छे बितेर गयो अनि त्यो भनौँ न त्यो बुद्धिस्टमा, असली बुद्धिस्ट नियममा त्यो छँदै छैन क्या। ठ्याक्कै मलाई त्यो एकदमै त्यो एकदम विकृति क्या। अब मान्छे बितेर गयो होइन, घेवा भन्ने, अनि पुरा रक्सी सक्सी बियर खाने, यता खाने, मान्छेहरू आउनेहरूलाई बियर सियर दिने, जस्तो पार्टी भएको जस्तो क्या होइन। त्यो त घेवा भएन नि त, त्यो त पार्टी भएको जस्तो। अनि पुरा कति ठाउँमा त अझै त्यो माछा मासु पनि चलाउने क्या होइन, लामालाई पनि दिने, अनि माछा मासु चलाउने यस्तो गर्ने होइन। त्यो चाहिँ अब विकृति नै हो होइन। त्यो चाहिँ अब बुद्धिस्ट धर्ममा कतै पनि छैन होइन। त्यस्तो गऱ्यो भने त्यो बितेको मान्छेलाई अझ घेवा चाहिँ होइन होइन, त्यो मिगेवा भएर जान्छ क्या अझै होइन। घेवा भनेको असलीमा के त, धर्म भनेको क्या। धर्म भन्ने नाम चाहिँ धर्म भन्ने होइन, अब बितेको मान्छेको नाममा धर्म गर्ने, घेवा गर्ने भन्ने, अनि उल्टो त्यो पाप कर्म चाहिँ पुण्य कर्म गर्ने, पुण्य कर्मलाई घेवा भन्छ क्या, पुण्य कर्म गर्ने भन्ने, अनि ठ्याक्कै अनि पाप कर्म गरेपछि कसरी घेवा भयो त, घेवै भएन नि। अनि होइन त्यसरी गर्ने, त्यसरी गर्दछ क्या। अब पुरा माछा मासु पुरा दिने होइन, पार्टी जस्तो क्या। अनि पुरै अब रक्सीहरू खाने, अनि त्यसपछि अब त्यहीँ रक्सी खाने, अनि त्यहीँ झगडा गर्ने होइन, अनि अनेक गर्दछ क्या। त्यस्तो मैले देखेँ क्या होइन। त्यो चाहिँ विकृति नै हो, त्यो चाहिँ बुद्ध धर्मभित्र छैन होइन। त्यो चाहिँ अब कताबाट सिकेर आएको, उनीहरूले कहाँबाट सिकेर आएको त्यो थाहा भएन होइन। त्यो चाहिँ बुद्ध धर्मभित्र छैन, त्यस्तो चाहिँ गर्नु भएन होइन। अनि अब अर्को कुरा त्यो मैले पनि माछा मासु त्यस्तो पनि गर्नु भएन। ल अब बुद्ध धर्म त्यो बितेको मान्छेको साँच्चैको उसको भलो चाहने हो, उसको आत्मालाई उसको भनौँ न उसको नाममा पुण्य गर्ने हो भने त्यो पुण्य उसको नाममा बितेको मान्छेको नाममा पुण्य गर्नु, उसको नाममा राम्रो कामहरू गर्नु हो, त्यसलाई नै घेवा भन्छ क्या वास्तवमा होइन। उसको नाममा नराम्रो नराम्रो काम गऱ्यो भने त्यो त घेवा भएन नि त होइन। अनि त्यसरी हो होइन। अनि अर्को काम त्यो त्यसरी नै हो। अनि अर्को चाहिँ अब के भन्ने त्यसरी गर्ने रहेछ होइन, त्यसरी गर्नु भएन। अब के गर्ने त भन्दाखेरि तपाईँको ल अब कतिले फेरि अनि कस्तो गर्ने भने अब नुन बार्ने होइन, कपाल खौरिने होइन, त्यस्तो गर्दछ होइन। त्यो चाहिँ वास्तवमा त्यस्तो नुन बार्ने, कपाल खौरिने, सेतो कपाल आउने त्यस्तो चाहिँ गर्नु हाम्रो बुद्धिस्ट धर्ममा त्यो छैन, छँदै छैन होइन। त्यो चाहिँ अब त्यो गऱ्यो भने तिनीहरूले कहाँबाट सिकेर आएको, आफ्नै मनमर्जीले गरेको हो, बुद्धिस्ट धर्मभित्र त्यस्तो छैन होइन। अब त्यो बार्ने नै हो भने लु बार्ने नै हो भने पञ्चशील बस्दिने। पञ्चशील भनेको चाहिँ अब जीवनभरि त्यो अरू बेला अब प्राणी हत्या गरेको छ भने नि, अरू बेला जे गरेको छ भने पनि अब बितेको अब भनौँ न हाम्रो त अब ठ्याक्कै बुद्धिस्टमा त बितेको 49 दिनमा घेवा हुन्छ होइन। 49 दिनसम्म एकदमै राम्रो, अब 49 दिनसम्म सकेसम्म 49 दिनसम्म एकदमै राम्रो पञ्चशीलमा बस्दिने होइन, मानीहरू जप्ने, वज्रगुरुहरू जप्ने होइन, ओम आमी देवाहरू जप्ने होइन। त्यस्तो चाहिँ अब त्यो वज्रगुरुहरू जप्ने, ओम वज्रगुरु पेमा सिद्धि, ओम वज्रगुरु पेमा सिद्धि भन्ने। अनि अब मानेहरू जप्ने होइन, मानेहरू जप्ने। अनि त्यसपछि अब भनौँ न ओम आमी देवरी, ओम आमी देवरी, ओम आमी देवरी, होपामेको त्यो होपामेको सुख भनौँ न अमिताभ बुद्धको मन्त्रहरू जाप्ने होइन, चेरेसीको मन्त्रहरू जाप्ने, गुरु रिम्पोछेको मन्त्रहरू जाप्ने। त्यसरी उहाँको बितेको मान्छेको नाममा हो, त्यो चाहिँ एकदम राम्रो हुन्छ है। सबै परिवारहरू बसेर त्यो चाहिँ एकदम, त्यो चाहिँ एकदम असल काम हो। सबै आउने मान्छेहरू सबै लिएर आएर होइन, त्यो सबै मान्छेहरू गाउँको मान्छेहरू छ भने साथीभाइहरू सबै छ भने त्यसरी चाहिँ अब बितेको मान्छेको नाममा सबैलाई त्यसरी गऱ्यो भने होइन, बितेको मान्छेको नाममा अब खानाहरू खुवाउने छ भने शाकाहारी के, शाकाहारी खानाहरू सबैलाई खुवाउने, दान दक्षिणाहरू दिने होइन। अनि बितेको मान्छेको नाममा अझै सक्छ भने अझै त्यो भनौँ न अलिक सक्षम छ, सक्छ अलिकति त्यस्तोवाला पैसावाला छ भने चाहिँ अब अलिकति जिम्माहरू त्यो गर्ने होइन, दान भनौँ न अब अलिकति अब त्यो भनौँ न अब कसो त्यो अलिकति अब उयो गर्ने, जो अब भनौँ न प्राणदान गर्ने, जस्तो कि अब कोही कुखुराहरू काट्नु लागेको छ, बाख्राहरू काट्नु लागेको छ भने होइन, त्यस्तो चाहिँ मलाई लाग्छ क्या होइन। त्यो राम्रो नै हो, त्यो वास्तवमा घेवा हो नि त। जस्तै अब उसको अब काट्नु लागेको छ भने अब पुरा बाख्राहरू काट्नु, कुखुराहरू काट्नु रेडी भइरहेछ भने यसलाई नकाट होइन, तिमीलाई यसको पैसा कति पऱ्यो म दिन्छु, यसलाई नकाट भनेर बितेको मान्छेको नाममा त्यसो गर्नु सक्यो भने चाहिँ त्यसको त्यो प्राणदान भयो नि त होइन। त्यस्तो पुण्यहरू चाहिँ उहाँलाई त एकदम राम्रो हुन्छ क्या होइन। नत्र भने त त्यो अरू अरू रक्सी खाने, छ्याङ खाने होइन, अनि रुने, यस्तो उस्तो गर्ने, त्यसरी चाहिँ अब त्यो घेवा भएन होइन, त्यो चाहिँ विकृति नै हो, त्यस्तो चाहिँ गर्नु हुँदैन होइन। अनि त्यो हो। अनि अर्को कुरा चाहिँ अब के भन्दाखेरि अनि त्यसरी हो साथी हो होइन, त्यसरी तपाईँ त्यो गर्नु भएन होइन। अनि तपाईँ पहिला बुझ्नु पऱ्यो क्या, बुद्ध धर्म आफैले गर्नुभन्दा पहिला पनि राम्रोसँग के रहेछ त, के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो त बुझ्नु पऱ्यो नि होइन। धर्मको नाममा अधर्म गर्नु हुँदैन क्या होइन। कति मान्छेलाई धर्म गरेको जस्तो लाग्छ तर अधर्म गरिरहेको हुन्छ होइन। अनि त्यसरी चाहिँ गर्नु भएन नि त। त्यही भएर चाहिँ अनि त्यो बुझ्नु पऱ्यो क्या, मैले बारम्बार पहिला राम्रोसँग बुझ्ने अनि पो गर्ने त होइन। नत्र भने त उसलाई चाहिँ के लाग्यो, मैले धर्म गरेको छु जस्तो लागिरहेको हुन्छ, तर वास्तवमा त्यो धर्म चाहिँ होइन, अधर्म भइरहेको हुन्छ क्या होइन। त्यही भएर चाहिँ राम्रोसँग आफूले बुझेर राम्रोसँग अध्ययन अभ्यासहरू गरेर अनि त्यसपछि अब मैले भनिहालेँ नि, त्यसरी तपाईँले बुझ्नुभयो भने होइन, अब त्यसरी राम्रो हुन्छ। अब बुद्ध धर्ममा तपाईँले अब सबभन्दा पहिला अब बुझ्ने हो भने तपाईँ पहिला शरण गमन, शरण गमन भनेको के हो, कसरी शरण गमन लिने होइन, शरण गमन भनेको के हो होइन, बुद्ध रत्न धर्म धम्म के अरे बुद्ध धर्म सङ्घ होइन, अनि कसरी त्यसपछि अब शरण गमन जानु पऱ्यो, शरण गमन भनेको के हो, कसरी शरण गमन हुन्छ, कति प्रकारको हुन्छ, त्यसरी मजाले शरण गमनको बारेमा बुझ्ने। त्यसपछि अब बोधिचित्तको बारेमा, त्यसपछि शील समाधि प्रज्ञा, शील भनेको के, समाधि भनेको के, प्रज्ञा भनेको के, चार आर्य सत्य होइन, आर्य अष्टाङ्गिक मार्गहरू होइन, त्यस्तो कुराहरू, अनि बोधिचित्तहरू होइन, त्यस्तोको बारेमा होइन, त्यसरी गर्नु सक्यो भने राम्रो क्या। अब त्यो घेवातिर नि मैले भने नि मान्छेहरू बितेर मान्छेले घेवा भन्छ अनि त्यो उल्टो उल्टो कामहरू गरिरहेको हुन्छ नि, त्यस्तोको सट्टामा मैले भनिहालेँ नि पञ्चशीलहरू लिएर, जस्तै पञ्चशील भनेको चाहिँ मैले योभन्दा पहिला भिडियोमा भनिसकेको छु होइन। अब प्राणी हत्या नगर्ने, व्यभिचार नगर्ने, भनौँ 10 अकुशल कर्म त्याग्नु सक्यो भने त्यो त्यागेर त्यसरी बस्नु सक्यो भने त्यो चाहिँ राम्रो क्या होइन। बितेको मान्छेको नाममा त्यो दिन अब टक्कै हुन्छ, मान्छे बितिरहेको हुन्छ, कोही टाइममा मान्छे बितेर अब मान्छे बितेर कति पनि दिन भएको हुन्न, पुरा फ्यामिलीहरूमा झगडा भइरहेको हुन्छ आपसमा, त्यसरी झगडा गर्नुको सट्टा होइन, झगडा जिन्दगीभरि पछि छ नि झगडा गर्ने भए, त्यो बितेको टाइममा किन झगडा गर्नु पऱ्यो होइन। त्यतिखेर पुरा आफू मजाले सबै फ्यामिलीहरूसँग मिलेर वज्र गुरुहरू जाप्ने, सबै त्यसरी जाप्ने, 49 दिनसम्म त्यसरी एकदमै अरूलाई रिस राग नगर्ने, अरूसँग झगडा नगर्ने, जाँड रक्सी नखाने होइन, अरूलाई नराम्रो नभन्ने, अरूको सामान चोरी नगर्ने होइन, अरू अरू दिन गर्छ भने पनि जे गर्छ नि त्यो ठ्याक्कै बितेको बेला चाहिँ नगर्ने क्या। 49 दिनसम्म चाहिँ त्यसरी बस्नु सक्यो भने वास्तवमा घेवा भनेको त्यो हो क्या होइन, त्यो हो नि त घेवा भनेको होइन, त्यसरी हो होइन साथी हो। त्यही भएर मजाले बुझ्नु पऱ्यो होइन। अब यस्तो भिडियोहरू म ल्याइरहन्छु। भवतु सर्वमङ्गलम।